हेलो हाई नमस्कार सम्पूर्णमा। आज भने हाम्रो ड्रागन हल्का फल्का फुल्न सुरु भएछ यो रातिमा। अनि तपाईँहरू चाहिँ मैले विशेष गरी यो भिडियोहरू चाहिँ मैले देखाउन खोजिरहेको छु र हेर्न सक्नुहुनेछ हैन। आदरणीय सम्पूर्ण मनहरू तपाईहरुलाई मैले देखाउँदैछु। यो भोलि र पर्सिभित्रमा चाहिँ धेरैभन्दा धेरै फुल्नेछ। अनि यतिखेर चाहिँ तपाईहरुलाई चाहिँ मैले विशेष गरी यो भित्रको भिडियोहरू चाहिँ देखाउन खोजिरहेको छु। अनि यस्तो छ है, मजाले फुलेको छ हैन। फुल्नलाई आखिरी यो भोलि फुल्ने छ। सेक्सन सेक्सन चाहिँ अब फुल्ने क्रम जारी छ। ड्रागन भने एउटै बोटमा चाहिँ हैन मिनिमम पनि 12-15 किलो चाहिँ फुलेको छ है। हाम्रो चाहिँ यो मलेसियन रेड साइम, यो चाहिँ सी भेराइटी हो। अब हैन तपाईहरुलाई मैले बारम्बार देखाइरहेको छु। यसरी फुलिरहेको छ। एउटै बोटमा चाहिँ 15 किलो जति फुलिसक्यो। फुल्ने आखिरीमा चाहिँ कोही फुल्दैछ हैन। यसरी हेर्नु यहाँ है, तपाईँहरूलाई म यसरी फोकस गरेर देखाउँछु है। यसरी फोकस गरेर हैन है, हेर्नु है कति धेरै फुलेको छ त। यसरी अब देखाउने क्रम चाहिँ तपाईहरुलाई जारी नै रहेको छ। अनि मैले देखाइरहेको छु। ड्रागन चाहिँ अब यत्तिको भइसकेको छ हैन। अब भने चाहिँ हाम्रो लगभग पनि यो बाजी भनेको 30 देखि 40 क्विन्टल हाम्रो माल झरिसक्यो भने पनि हुन्छ हैन। यसरी यस्तो अवस्थामा छ है। हेर्नु त है, फुलेको हेर्नु त यहाँ धेरै फुलेको छ हैन। त्यसरी नै सबै फुलेको छ है। यसरी यसरी कोपिला छ अब हैन। फुल्ने फल्ने क्रम जारी छ हैन। अब यसरी अब कोही चाहिँ फलिसकेको छ है, हामी देख्छौँ। कोही चाहिँ फुलिसकेको छ, कोही चाहिँ फुल्ने आखिरीमा छ हैन। कोपिला भने बसेको छैन, सानो सानो कोपिला भने बसेको छैन, किनकि टोटली चाहिँ यतिखेर चाहिँ फुल्ने क्रम नै जारी छ। अनि यो रातिमा चाहिँ यसरी फुल्दै गर्दा चाहिँ यसरी यो फुलहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। यो टर्च देखाउनलाई चाहिँ अप्ठ्यारो भएकाले गर्दा यी हेर त फरक्कै हेर्नु त मजाले फुल्यो है यो रातिमा है हैन। अब यहाँ चाहिँ यी यति अत्याधिक धेरै फुलेको छ है। अब यो फुल्ने क्रम जारी छ। अत्याधिक धेरै फुलेको चाहिँ फुलहरू छ। कोही यस्तो छ है, एकदमै राम्रो छ। अनि यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ है, म चाहिँ भित्र चाहिँ मेरो चाहिँ एकदमै लेजेन्ड बोकाहरू, यो चाहिँ अर्ग्यानिक होइन, गाउँबाट झारेको बोकाहरू पनि हेर्नु त, ऊ पुच्छर पिरिक्क बटारेर हेर्नु त, त्यहाँ पुच्छर बटारेर चाहिँ साथीहरू चरिरहेछ। यसरी अब हाम्रो ड्रागनहरू चाहिँ यसरी फुलेको छ। तर यो ड्रागन खाना चाहिँ सिकेको छैन जेसुकै भए पनि बोकाहरूले। यही मजा लाउँछ मलाई। के पस्यो नाकमा। यसरी अब यसरी यस्तो अवस्थामा छ है हाम्रो चाहिँ ड्रागन बारी एकदम घाउँ घाउँ छ यतिखेर। अब यो घाँसहरू चाहिँ यो घाँसले एकदम डिस्टर्ब गरिरहेछ। टर्चले देखाएको भरमा के यो घाँसहरू यसरी उखुल्नु पर्ने कामहरू धेरै छ। के गर्ने प्राविधिक कुराहरू त्यस्तो छ। अब जोतेको छ है, फुरुरु बनाउँदा बनाउँदै पनि यसरी ड्रागन हेर्नु त कस्तो फुलेको छ नि हैन। अब यो सँगै कोपिलाहरू हेर्नुहोस् त, यहाँ अथा कोपिलाहरू हेर्नु न, यहाँ 15 किलो त्यसै फलेको छ भन्छु त म। 50 दाना भयो भने अनि 15 किलो भएन त, 15 किलोभन्दा बढी भयो। यो तरिकाले हेर्नुहोस् है, एउटै बोटमा चाहिँ यति धेरै हेर्नु यहाँ। ल हेर्नुहोस्, यो बोटलाई म घुमाएर देखाउँछु हजुरहरूलाई है। हेर्नु त बोट हेर्नु न कस्तो छ त, यो सबै फुल्छ अब यसपालि। ल हेर्नुहोस् त, एकदमै यो ड्रागनलाई चाहिँ यसपालि छेक परेको छ, पानी परेको परेको छ। फेदमा पनि पानी हामीले लगाइराखेका छौँ होइन, तर जतिसुकै पनि हामीले लगाएको पानी त्यस्तो उत्कृष्ट नहुँदो रहेछ क्या। थोपा सिँचाइ भन्छ, सबै विज्ञ हुनु खोज्छ नि, तर समय परिस्थिति प्रकृतिलाई च्यालेन्ज नदिए पनि हुन्छ कसैले पनि। म चाहिँ यो भन्छु होइन, हामीले सिँचाइ थोपा भन्छ के भन्छ त्यो केही होइन होइन। पानी लगाउनु फेदमा नछोड्ने हो, तर आकाशको पानी जस्तो राम्रो चाहिँ हुँदैन भाइ साथीहरू। हेर्नु न, साथीहरू हेर्नुहोस् त यहाँ है, यहाँ हेर्नु त यहाँ है। ल हेर्नुहोस् त भाइहरू, ल हेर्नुहोस् त भाइ साथीहरू, यस्तो अवस्थामा है अब होइन फुल्दैछ फल्दैछ होइन। ड्रागन चाहिँ अब धेरै भयङ्कर भएको छ यो अवस्थामा। हेर्नु त यहाँ है, अब तपाईँहरूलाई म टाउको टर्चले पनि है त छ्याङ्ग बनाइदिन्छु त म। ल हेर्नुहोस्, यो धेरै यसपालि कटिङ गरेको चिज हो। अब हेर्नुहोस् है, अब यहाँ ल हेर्नुहोस् त, फल्दैछ होइन, फुल्दैछ, कोपिला बस्दैछ होइन। अब मसँग चाहिँ यतिखेर चाहिँ ल हेर्नु त कति फल्दैछ कति फुल्दैछ होइन। अब हेर्नु यहाँ देख्नुभयो नि, हेर्नुहोस् यहाँ ल आँखामा फेरि के बस्यो, टर्च बाल्दाखेरि अब यो अनेक बस्छ होइन। फल्दैछ नि है, कति धेरै फुलेको छ हेर्नु त यहाँ है। ल हेर्नु यहाँ देख्नुभयो, यो चाहिँ ट्रेलीमा है, यो चाहिँ यस्तो सिस्टममा हो फेरि, यो लाइन बाई लाइन माथि फल्दैन, यसको चाहिँ मुनि मुनि छिप्पेको आँखा फल्छ है। ल हेर्नुहोस्, देख्नुभयो नि। अब तपाईँलाई म अलिकति जुम गरेर है त, ल हेर्नु है कति फुलेको छ त होइन, देख्नुभयो। यसरी ऊ पल्लोमा त अब पाक्न सुरु पनि भइसकेको छ कोही चाहिँ यसरी। ल हेर्नुहोस् त कति धेरै छ त होइन, 15 किलो त्यसै फल्छ भन्छ त म। यही जातको चाहिँ रोप्नुहोस् तपाईँहरूले ड्रागन रोप्दाखेरि होइन। हुन्छ, मैले 5-7 जातको रोपेको छु, तर यो जतिको उत्कृष्ट कुनै लागेन। साइज पनि एकदम आउने होइन। 15 किलो किन फल्छ भन्छ त म, हेर्नु न त्यहाँ तपाईँहरूले हेर्नुहोस् है, त्यहाँ हेर्नु है त्यहाँ। ल हेर्नुहोस्, एउटै बोटमा चाहिँ 100वटा भन्दा बेसी फल लागेको छ क्या। सट्टै आँखामा के पसिदियो क्या फेरि। यस्तो अवस्थामा हेर्नु है यहाँ देख्नुभयो, फुल्दैछ फल्दैछ, कोही कोपिला फक्रिन लागेको छ होइन। ल हेर्नुहोस् त कति धेरै फुलेको छ। ल हेर्नुहोस्, यसरी ड्रागन चाहिँ धेरै छ म भन्दिनँ, 10 बिघामा हो भने वर्षको यी बाँसमा पनि मैले रोपेको छु, बाँसको पनि त्यत्तिकै रमाएको छ क्या। आँखाको चाहिँ मार्नै पऱ्यो अब, कस्तो आँखामा डिस्टर्ब गर्छ यसले। यो चाहिँ बाँसमा रोप्यो, यसले चाहिँ यसपालि फल्छ। अब हुरी बतासहरू गइहाल्यो। अब यो माथि डाँडा पनि, डाँडा खन्दा पनि हाम्रो एकदम फल फुल्दैछ। ऊ यो डाँडा बारम्बार देखाउँछु नि म, झन्डा हेर्नुहोस् त होइन त भाइ साथीहरू। ओके, रमाइलो लाग्नै पर्छ तपाईँहरूलाई र यो भिडियो मेरो हेर्नै पर्छ तपाईँहरूले है। ल है भाइ साथीहरू, मेरो चाहिँ अब यसरी फुलेको छ, तपाईँहरूलाई मैले देखाउँदा देखाउँदै मेरो बाख्राहरू चाहिँ यता आइसकेको छ मुन्ना। यसरी बाख्राहरू चाहिँ मेरो यसरी चरिरहेको छ। 5वटा अरू एउटा खै ए यता रहेछ, यता छोडिएछ। आइज भाइ यता, ऊ माथि छ, जा जा माथि जा, जा भाइ जा। वाह हेर्नु त, 15 किलो भन्दाखेरि चाहिँ भाइहरू 15 किलो फल्छ भनेर चाहिँ हाँस्नुभयो क्या धेरैजना। ल नहाँस्ने ल, तपाईँहरू आउने पहिला फार्म भिजिट गर्ने, अनि फार्म भिजिट गरिसकेपछि थाहा हुनेछ तपाईँहरूलाई है। अझ यो यसरी मिलाउनु पर्ने हुन्छ है। यो चाहिँ यतापट्टि आएर चाहिँ फुलेको कारणले गर्दाखेरि होइन, चेपुवामा परेर चाहिँ, चेपुवामा परेपछि कस्तो हुन्छ हौ साथीहरू, गाह्रो हुन्छ नि त। आफू पनि चेपुवामा पर्दामा कति गाह्रो हुन्छ होइन। अब यसलाई यसरी एउटा चाहिँ कोपिला छ, एउटा फुलेको छ। अब यसलाई चाहिँ यसरी यसको माथि दुईवटा छ। फुल्यो ड्रागन, भव्य फुल्यो हाम्रो होइन, सेक्सन बाई सेक्सन फुलिरहेछ ड्रागन। यहाँ फुलहरू खेलिरहेको छ। यतिखेर भनेको धेरै रमाइलो पाटोमा गइरहेको छ, हेर्नुहोला भाइ साथीहरू। हुन्छ, म यो भन्दै अब भिडियोलाई अन्त्य अन्त्यतिर म जाँदैछु। माथिको चाहिँ मेरो पोखरी खण्ड चाहिँ मैले देखाएको छैन होइन। ए अर्जुन, अर्जुन बाख्रा यता यता आएको छ है बोका, म चराउनु पर्छ बाख्रालाई। खाँदैन। अब यस्तो छ, म चाहिँ अब साउन्ड सिस्टम बजाएर यो रातैभरि अब गोठाला गर्नुपर्ने हुन्छ। फुल कहाँ कहाँ फुल्छ, अप्ठ्यारो पर्छ, त्यो अप्ठ्यारोलाई चाहिँ मिलाउनु पर्ने हुन्छ भाइ साथीहरू। अनि यसरी मेरो चाहिँ बाख्राहरू यसरी चरिरहेको छ। बाख्रा त होइन, मेरो बोकाहरू यो सबै हो। यति फेरिएको छ कि बोका यस्तो राम्रो फेरिएको छ कि अब म घर जाँदैछु, मेरो घर तपाईँहरूलाई देखाउँदैछु, विशेष गरी मेरो दरबार होइन। अब यो रातबिचमा हिँड्न पनि अब त्यति गाह्रो छैन यो भित्र, किनकि यो चाहिँ थाइमेटहरू सबै हानिसकेको छ। अनि हामी रातबिचमा पनि यसरी हिँड्ने गर्छौँ अब फार्ममा होइन। अब भाइ साथीहरू यसरी है, यसरी हेर्ने क्रममा चाहिँ यसरी अब यी होइन यी ल हेर्नु है, यो अब फुल यसरी बिग्रिरहेको छ, यसलाई चाहिँ सट्टसँगले अवसर दिनुपर्छ मजाले यसरी। रोमी किन सुत्याम यसरी चाहिँ र यस्तो छ यी होइन भाइ साथीहरू। यो रुखमा यसरी चाहिँ फुलेको छ है, ल हेर्नु त यसो रुख। यो रुखले पनि मलाई यसपालि 10,000 भन्दा कम चाहिँ दिँदैन होइन, यस्तो छ है। अब यो यी रोयल रेड जातको पनि आज एउटा ट्याक्कै फुलिदिएको के, ल बधाई छ तिमीलाई रोयल रेड जात। अब भने म तपाईँहरूलाई डाइरेक्ट म माथि डाँडा लैजाँदैछु, डाँडाबाट चाहिँ तपाईँहरूलाई उँधो देखाउने कोसिस गर्छु होइन। अब भने हेर्नु त यहाँ है 15 किलो फुल छ भन्दाखेरिमा भाइ साथीहरूले धेरै मलाई चाहिँ खिल्ली उडाउनु भयो कि। ल हेर्नु न यहाँ, ल हेर्नु त यहाँ अब बोटले नै नधान्ला जस्तो भएर चाहिँ यसपालि फुलेको छ। हेर्नुहोस्, फुल्ने हाँगा चाहिँ, फुल्ने ड्रागन चाहिँ दाना ठुलो लाग्ने चाहिँ नि बोटबाट के अरे कोपिला हुँदाखेरि यो जुन फुल्नुलाई चाहिँ तयारी छ नि यो बाटै थाहा हुन्छ कति साइज आउँछ भनेर है। हेर्नु त यहाँ यी यस्तो साइज आउँछ कि यसपालिको ड्रागन। अब हेर्नु न उहाँ कति धेरै छ त। अब यसरी यस्तो हाम्रो बोकाहरू ऊ यहाँ पुगेको छ, हाम्रो बोकाहरू यहाँ पछि मजाले चरेर चराउनुपर्छ। अब यसरी म त पानी पनि खानलाई भ्याएको छैन, किन बिहानदेखि चाहिँ हामी तल्लो फार्ममा चाहिँ काम गरेको कारणले गर्दाखेरिमा चाहिँ होइन, अनि चाहिँ आउनलाई ढिलो भयो। अनि हतार आएर चाहिँ मैले बोकाहरू खोलेँ। गाइजहरू हेर्नु न यहाँ। अब भने तपाईँहरूलाई मैले यो माथिको झन्डा पनि देखाइसकेको छु। यो झन्डा मुनि बस्ने घरमा त सधैँ बसेर देखाउने नै गरेको छ। अनि यहाँ यी अब बिरुवा चाहिँ तपाईँहरूलाई आवश्यकता पर्छ भने होइन, यी मदर कटिङ बिरुवा चाहिएमा सम्पर्क मोबाइल नम्बर होइन, दुर्लभ जेठामन। अब बिरुवा चाहिएमा पनि यही जातको अघि देखाएको जातको चाहिँ बिरुवा चाहिँ तपाईँहरूलाई आवश्यकता परेमा यी होइन, यति राम्रो छ। यो पनि गोड्नुपर्ने छ है, ठिक्क ठिक्क पलाएको छ है। यो चाहिँ टोटली चाहिँ मदर प्लान्ट बिरुवा हो, मदर कटिङ बिरुवा हो। अनि यो चाहिँ यस्तो अवस्थामा यी हेर्नु त यहीँ होइन, यही बिरुवा हो सबै। यो धेरै चाहिँ राम्रो जातको बिरुवा हो। अब झन्डा चाहिँ देखाउन मन लाग्छ कि जतिखेर पनि मलाई। अब यसरी चाहिँ जे मैले गरेको छु, जे हामी जसरी जिएका छौँ यथार्थ देखाएर जिउने हो होइन। कतिले चाहिँ त्यो कट गरेर दुनियाँ होइन के, नेपालीहरू दुखी नै छौँ हामी, नेपालीहरू गरिब नै छौँ होइन आर्थिक रूपमा, तर मनको गरिब चाहिँ कहिले हुनु हुँदैन है। ल है, सङ्घर्ष गर्नु छोड्नु हुँदैन भाइ साथीहरू।
तपाईँ हामी सक्दो चाहिँ होइन। अब यो चाहिँ यस्तो अवस्थामा छ है।
कति भरियो?
अब चाहिँ यसरी यो तरिकाले हामी जाँदैछौँ। अब बोकाहरू मेरो कहाँ पुगेको छ, कहाँ पुगेको छ होइन। मकैबारी जान्छ नि त फेरि, मकैबारी गयो भने फेरि बर्बाद हुन्छ नि त फेरि। यसरी चर्ने क्रम जारी छ बोकाहरूको। त्यहाँ चढ्दो रहेछ ल, ठिक छ। अब भने म यो तत्काल यो चाहिँ है मैले भिडियो गरिरहेको छु, म अहिले नै यो चाहिँ अपलोड गर्ने पक्षमा छु। यो भिडियोहरू चाहिँ म त बाख्राहरू यहाँ खोज्दै आएको थिएँ, यहाँ रहेछ चरिरहेको रहेछ। यस्तो छ। अब बाख्राहरू यता चरिरहेको छ। अब म ढिलो नगरिकन यो तल्लो साइडको ट्रेलीतिर चाहिँ म जाँदैछु गाइजहरू। ल हेर्नुहोस् त, पारा देख्नु पनि पारा कस्तो फुलेको छ त होइन। फुल्ने क्रम जारी छ। यसरी लाइनले छ क्या, अब यो लाइन पनि छ है, त्यसरी नै छ। पारा यस्तो छ, हेर्नु पारा यस्तो छ।